स्रष्टा समाज बेलबारी मोरङ नेपालको निमन्त्रणामा प्रतिभा प्रेरणा परिषदका 6 सदस्यीय टोलीले गत 14, 15 अनि 16 3 दिनसम्म सम्पन्न बेलबारीमा सम्पन्न भएको एउटा साहित्यिक कार्यक्रममा सहभागिता जनाएको थियो। र यो कार्यक्रममा हुन त स्रष्टा समाजले बेलबारीले प्रतिभा प्रेरणा परिषदलाई उहाँहरूद्वारा आयोजित प्रत्येक कार्यक्रममा कहिले पनि नबिर्सी निमन्त्रणा दिँदै आएको हो र प्रतिभा प्रेरणा परिषदले पनि त्यसरी नै त्यो निमन्त्रणालाई स्वीकार गरेर अहिलेसम्म हरेक कार्यक्रममा यथासम्भव एउटा ठुलो टोलीले अंशग्रहण गर्दै आएको छ, सहभागिता जनाउँदै आएको छ। र यो यस वर्षको यो जुन 3 दिवसीय कार्यक्रम थियो, यो 3 दिवसीय कार्यक्रम एउटा भव्य साहित्यिक जमात मात्र नभएर भाषा साहित्य सम्बन्धमा आयोजना गरिएको एउटा खुबै महत्त्वपूर्ण कार्यक्रम रहेको थियो। र यो कार्यक्रममा प्रतिभा प्रेरणा परिषदले सहभागिता जनाएको छ। अनि विशेष 3 दिनसम्म चलेको यो जुन कार्यक्रम थियो, यो कार्यक्रम सम्बन्धमा त्यस कार्यक्रममा सहभागी हुने प्रतिभा प्रेरणा परिषदका उपाध्यक्ष कैलाश पाण्डेले यस सम्बन्धमा त्यो कार्यक्रम बारेमा संक्षेपमा कार्यक्रमको एउटा रूपरेखा भनौँ, कार्यक्रम के कस्तो भयो यो बारे कार्यक्रमको एउटा परिचयात्मक छोटो सम्बोधन राख्नुहुनेछ।
नमस्कार। र स्रष्टा समाज बेलबारीको तत्त्वावधानमा भएको यो 3 दिवसीय कार्यक्रममा प्रतिभा प्रेरणा परिषदका सभापति मुक्तिनाथ शर्मा, सचिव सुजन हाङ, सहसचिव जयकुमार राई, उपाध्यक्ष म कैलाश पाण्डे लगायत मेहरमान सुब्बा प्राध्यापक सदस्य अनि राजकुमार तिमसिना सदस्य, प्रतिभा प्रेरणा परिषदका सदस्यहरू बाहेक पनि आदरणीय मनप्रसाद सुब्बा बिजनबारीबाट, अनि यसै गरी सिलिगुडीबाट रेमिका थापा, अनि सिलिगुडीबाटै हाम्रा देवराज शर्मा लगायत हाम्रा डाक्टर राजकुमार छेत्री दार्जिलिङ गभर्मेन्ट कलेजका प्राध्यापक, अनि सिक्किमबाट अमर बानिया लोहोरो को सहभागिता रहेको थियो भारतबाट। र यो कार्यक्रममा विशेष गरेर स्रष्टा समाजले एउटा मुख्य कार्यक्रमलाई आकर्षण गर्दै जो चाहिँ स्रष्टा समाजको पहिलो साहित्यिक पत्रिका गाउँबेसीका फुलहरू नामक सार्वजनिकीकरण गरेको थियो। यसै कार्यक्रममा यो सार्वजनिकीकरण सँगसँगै भारत र नेपालको नेपाली भाषा विकासमाथिको विमर्श विवेचना गरेको थियो। र यो 3 दिवसीय कार्यक्रममा पहिलो दिन यानि कि 14 डिसेम्बर 2018 को दिन शुक्रबारको दिन हामी त्यहाँ गइसके पश्चात बेलबारीको एउटा पर्यटकीय क्षेत्र छ जो बेतना सिमसार बेलबारी नामले नेपालमा एउटा प्रसिद्ध पर्यटकीय स्थल हो। त्यो पर्यटकीय स्थलको एउटा प्रेक्षागृहभित्र कार्यक्रम राखिएको थियो र त्यसमा नेपाली भाषाको वर्तमान स्थितिबारेमा मनप्रसाद सुब्बाले सरले, आदरणीय मनप्रसाद सरले भारतबाट प्रतिनिधि गर्दै उहाँले आफ्नो वक्तव्य दिनुभएको थियो भने नेपालबाट नेपाली भाषाको नेपालमा वर्तमान अवस्थाबारेको चर्चा नेपालकै एक प्राध्यापक आदरणीय आचार्य अ नामक प्राध्यापक अनि कविले विश्लेषण गर्नुभएको थियो, विवेचना गर्नुभएको थियो। र पहिलो दिनको त्यस स्वागत सम्भाषण कार्यक्रम र यो भाषाको विमर्श विवेचना पश्चात प्रतिभा प्रेरणा परिषदका टोली लगायत नेपालका विभिन्न स्थानबाट उपस्थित भएका कवि कवयित्रीहरूले पनि कविता वाचन गरेका थिए। यस पश्चात 15 तारिकको दिन अथवादेखि जुन चाहिँ कार्यक्रमको मुख्य अंश त्यो 15 तारिक रहेको थियो शनिबारको दिन। सो शनिबार गाउँबेसीका फुलहरू नामक स्रष्टा समाजले निकालेको अथवादेखि प्रकाशित गरेको पहिलो एक साहित्यिक एक स्तरीय पत्रिकाको विमोचन भयो, जसको प्रधान सम्पादक स्रष्टा समाजका एक साहित्यकार समाजसेवी आदरणीय हर्कमान तामाङ, जो नेपालमा 3 पटकसम्म सांसद रहेर उहाँले अहिले मतलब बेलबारी लगायत सम्पूर्ण एउटा क्षेत्रलाई नै विकासमूलक कामहरू अनि साहित्य समाज, साहित्य सृजनाको क्षेत्रमा सेवा पुर्याइरहनु भएको छ र उहाँको सहभागितामा प्रधान सम्पादक रहेर अनि आचार्य उपसम्पादक रहेर यो गाउँबेसीका फुलहरूको सार्वजनिकीकरणमा नेपालका प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय गङ्गाप्रसाद उप्रेती प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। र त्यसमा पनि त्यो दिनको कार्यक्रममा पनि गाउँबेसीका फुलहरू नामक यो साहित्यिक पत्रिकाको विमोचन पश्चात आदरणीय हाम्रा भारतबाट पाल्नुभएकी जानुभएकी रेमिका थापाले त्यो गाउँबेसीका फुलहरूमाथि पुस्तकमाथि आफ्नो चर्चा परिचर्चा गर्नुभएको थियो पुस्तकमाथि। र यसरी नै त्यस दिन पनि कविताहरू पठन गरे पश्चात भोलिपल्ट 16 डिसेम्बरको दिन तेस्रो दिन कार्यक्रम धन्यवाद कार्यक्रम राखेर अनि विभिन्न सङ्घ संस्थाहरूलाई धन्यवाद चढाउँदै अनि विशेष गरेर त्यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिले नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति महोदयले पनि सबैलाई धन्यवाद टक्राउँदै विशेष गरेर प्रतिभा प्रेरणा परिषदलाई आगामी हुने नेपालमा प्रज्ञा प्रतिष्ठानले कुनै पनि भव्य कार्यक्रम गरेको खण्डमा भारतबाट प्रतिभा प्रेरणा परिषदलाई उहाँहरूले बोलाउने एउटा तय गर्नुभएको छ। र यो 3 दिने कार्यक्रम यसरी भए पश्चात यो 3 दिवसीय कार्यक्रम समापन भएर प्रतिभा प्रेरणा परिषद टोली घर फर्किएको छ।